हेलो गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ?
त्यो
आज भने चाहिँ म घरमा है। अब दशै लाग्यो, घर सरसफाइ गर्नु पर्यो। यहाँ हाम्रो गाउँको घर त यस्तो छ, यो के गर्ने होइन, जस्तो भए नि आफ्नो घर हो, रमाइलो मानेर बस्नुपर्छ।
भएछ भएछ, लाउँछु क्या दुईजना चप्पल ला।
अनि हाम्रो सासु आमा सबैजनालाई नमस्कार भनिदिनु त।
ए ए यसै के मम्मी नमस्कार भगवान्, भाग्यमानी हुनु होला है भगवान् र
ल नमस्कार, भाग्यमानी हुनु होला अरे सबैजना त साथीहरू भाग्यमानी हुनु होला भन्नुभएको छ हाम्रो आमाले।
भगवान् सबैलाई भाग्यमानी हुनु।
अनि हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु होला होइन आमा?
ल ल ल सबैलाई
यी अब हाम्रो घरमा आज लिपपोत कार्यक्रम अनि टक्क लाएर अब यहाँ दशै पनि लागेको अवस्था है,
देखि त्यो थैलोभित्र हेर्दा तल कुना त्यहीँ उतापट्टि।
दशै लागेको अवस्था। अब यहाँ यो ट्याङ्कीमा चाहिँ यहाँ पानी भरिरहेछन्। अब यो पानी चट्ट लाएर निकालेर माटो साटो मुछ्ने अनि त्यस पछाडि घर लिप्ने कार्यक्रम छ। अब के गर्ने गाई, यस्तै हो गाउँघरमा भएपछि होइन, काम गर्नु पर्यो। यहाँ हाम्रो यो बाख्राको खोर अनि यस्तो छ, के गर्ने। यता अब त गाउँले पर्यो होइन, गाईहरू छन् त्यहाँ गोठमा। यता ए झालहरू पनि छन्, यी झालहरू। ए हामी त यी बाख्रा पनि पालेछन् गाईहरू, बाख्रा पनि छन्, बाख्रा पनि छन्। गाउँको जिन्दगी रमाइलो त रमाइलो हुन्छ, एकदम एकदम रमाइलो त रमाइलो हुन्छ, धेरै रमाइलो हुन्छ काम गर्नलाई टक्क लाएर।
भात खान कहिले 11, 12 बजी भात खान्छ। के भन्नु, 12 नबजी कहिले भात खान्छ?
अहिले हाम्रो बुवा पनि तल झर्नुभयो।
भातै आयो।
12 बजी भात खाएर काम लाग्छ।
तेल निकाल्नलाई यहाँ तोरी पनि सुकाइराखन्, अब तेल पनि पेल्नु पर्यो।
भात 10 बजे, 9 बजे, 12, 1 नबजी
हाम्रो बुवा यता भित्र जानुभयो। साथीहरू सन्चै हुनुहुन्छ होला हजुरहरू होइन? ल अब हामी चाहिँ यसो दुई चार भारी दाउरा पनि छन्, अब दाउरा लिएर आउँछु म चाहिँ।
12, 1 बजे भात कहिले।
दाउरा पनि ल्याउनु पर्यो। यो नाम्लो बोकेर हिँडेको छु, नाम्लो बोकेर। ए झऱ्यो ओह्राली। अब यस्तो छ कि हाम्रो गाउँघरतिर हेर्नु न। तर रमाइलो त एकदम रमाइलो हुन्छ कि, एकदम आनन्द। गाउँमा काम गर्न, गाउँघरमा छुट्टै रमाइलो त हुन्छ एकदम। यस्तै छ झोले जिन्दगी। अरू यता यहाँ बोडी पनि फल्यान् कि गाइजहरू, कस्तो राम्रो
अहिले नुहाएर कपडा फेरि बनायो भने
बोडी पनि हेर्नु न, बोडी।
अहिले नुहाएर कपडा फेरि बनाउँदै क्या आउँछ।
जिन्दगानी दर्पण छाया।
पछि
यस्तै छ गाउँले जीवन,
अहिले दाउरा ल्याइसकेपछि
खुसी धेरै भएको छ मन,
कन्ना हाने थैलो।
दुःखै दुःख भएको छ गाउँले जीवन। तर दुःख भए पनि कामको दुःख हो, अरू केही होइन। अब यस्तै हो, डाँडा काँडा उकालो ओह्रालो होइन गाइजहरू। माया गरिदिनु होला। मेरो एउटा छोटो भ्लग लिएर आएको छु। अब के गर्ने रहर होइन, सबैजना के गरेर अब आफूलाई खुसी हुन्छ त्यही गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहना, उद्देश्य भन्नुपर्छ। यो अहिले म चाहिँ तल ओह्रालो झरेर तल आएको अवस्था है, नाम्लो बोक्दै। बाई बाई, सबैजनाले माया गरिदिनु होला।